झुक्काउनु जाउँ यहाँनिर।
ल काँक्रो छैन यतातिर कतै लोकल काँक्रो?
पहिला एकचोटि चोरे मैले यहाँ लौरा यहाँ।
ल ल ल, को यो चिन्नै नसक्ने मान्छे।
कपाल काटिदिने क्या मैले यसलाई लगेर अब।
यसको यो ज्यान ठुलो भएर अनि यो अलिक टाइट भएछ क्या, त्यो भित्रको सर्ट खोलेपछि त ठिकै हुन्छ। ल गाइस, हामी चाहिँ यहाँ टक्क लगाएर छामाको घर जान लाग्यो माथि आएको होइन। आज नै मकै छोराउनु लागौँ भन्छ। So alright guys, good morning, new day with a new vlog. So अहिले चाहिँ हामी गाउँमा छौँ होइन, टक्क लाएर। अनि आकाश पनि एकदम खुल्ला गरेको छ, बादल लाउला जस्तो गरेको छ। बेलुका त पक्कै पानी पर्छ होला सायद। अनि मै पनि हुनुहुन्न। सो त्यही नै हो, अब गाउँतिरको रमाइलो दुई जस्तो टाकल टुकुल हेर्नुपर्ने हुन्छ दामी तरिकाले। मेरो बाइक चाहिँ यहाँ राखेको छु, you can C. ल हेर्नु, एनएस एनएसकै एनएसकै भन्नुहुन्थ्यो नि, यहाँ राखेको छु मैले। यो बाइकलाई चाहिँ मैले अब किनेको भए त बेच्थेँ होला अरे, प्राइज हो नि त, अनि त्यो भएर बेच्न मलाई मन पर्दैन। त्यही नै हो, हाम्रो गाउँको गेट यस्तो हुन्छ, टगालो भन्छ यसलाई। तगालोमा रुमाल बाँधी बाटो छेक्यौ तिमीले भन्ने गीत सुन्नुभयो होला नि। ढुकुरहरू कुर कुर गरेर मकैबारीहरू माथि टन्नै छ। अब त्यो मकैबारीहरू सब सेट्टी पारेर चाहिँ त्यहाँ धान रोप्छन् होला सायद होइन, कि धान रोप्दैनन् र त्यहाँ कुनै के हो मलाई त थाहा भएन। अनि पछाडि हेर्नु सबै भाङ्गोको रुख छ माथि चाहिँ टक्क लाएर। बाबा ग्यास लिन जानुभएको छ तल होइन। अनि म चाहिँ पर्सान र म चाहिँ अब यहाँ खाना खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो फुल जस्तो छ नि, यो सब बेसार हो कि। हिमाल त देखिया छैन, हिमालतिर जाऊँ त होइन। हिमाल फुलेको बेला चाहिँ मजा आउँछ नि त। जे होस् यहाँ माथि एउटा रुम बनाएर अनि ठ्याक्कै हिमालतिर फर्केर हेर्ने रुम बनाउने प्लान गरेको छु। Let's see success हुन्छ हुन्न अलि पछि। यहाँ फुलहरू पनि टन्न लाएर फुलिरहेको छ। अनि यो घाम त यस्तो बेला चाहिँ पानी परिसकेपछि घामबाट चाहिँ बाहिर सर्प निस्किन सक्छ कि पालबाट बाहिर। अनि त्यो अलिकति जोगेर हिँड्नुपर्छ छिलछिल गर्दै। हेर्नु न यहाँ घाँस नकाटेर यस्तो डर लाउनु भयो है, त्यो जानै डर लाग्यो मलाई धेर। यहाँबाट हेरे भए पुरै हिमाल देखिन्थ्यो के अरे, हिमाल छैन, छराहरू छ्याङ छ्याङ बगिरहेछ सरर लाएर। पछाडि सुन्तला पनि फलिसकेछ त। राम राम हरे ओम कृष्ण। सुन्तला अब दसैँ, सुन्तला अहिलेबाट फल्छ र के हो र, बर्खामा सुन्तला फल्छ र गाइस? हुन त दसैँमा खाने हो, दसैँ आउनु त एक दुई महिना हो। सही हो सही हो सही हो गाइस। दसैँमा त अलिअलि खाने, अमिलो अमिलो खाने खाने हुन्छ होइन। अनि ठ्याक्कै माघ फागुनतिर चाहिँ त्यो उखालेर बेच्ने टाइपको हुन्छ सर लाएर। हामीले अहिले यहाँ भैँसी पनि बेचिदिएको गाइस, काम गर्न नसकेर। मम्मीहरूलाई त्यहाँ मकै हेर्न सक्नुहुन्छ टक्क लाएर। यही हो मेरो होम टुर भनेको। ए हाम्रो सुरक्षाको बाइक अहिले बाबाले ल्याएर चलाउनु भयो। यहाँ चाहिँ छ हेर्न सक्नुहुन्छ यो ट्र्याक्टर जोत्ने ट्र्याक्टर, खरायल जोत्छ फेरि। त्यहाँ पारी चाहिँ भैँसी छ देख्न सक्नुहुन्छ। यहाँ नि सुन्तला छ, यहाँ सुन्तला, सुन्तला बारी हेर्नु मेरो। यो सब सुन्तला मैले रोपेको मकैभित्र छिरेर त्यो जमानामा लकडाउनको टाइममा टाइम सदुपयोग गरेको। अहिले जे होस् 1-2 लाख भयो भने आउने इन्कम गरेको सुन्तलाले। खाना भयो मेन कुरो भनेको आफन्तलाई पठाइदिन भएको छ नि त होइन। अनि त्यो हो राम्रो कुरा भनेको चाहिँ। हाम्रो चाहिँ वासिङ मेसिन बिग्रेर दिमाग खराब भयो यार, मुसा छिरेछ कि, अनि तार काट्दैछ अनि यताउता गर्दा सर्ट भइदियो। टेन्सन त्यहाँ छ फेरि, अरू कहीँ छैन टेन्सन, त्यहीँ टेन्सन त्यहीँनिर हो। अनि परेर बसेछ। हिजो बेलुका हेरेको थिएँ मैले वासिङ मेसिन। ल हेर्न सक्नुहुन्छ गाइस, खोल यस्तो भयो। यो सिजीको हो, कहाँ पाइन्छ यसको यो ढिक्कै ल्याएर फेरिदिनु पर्ला भनेको गाइस, सजेसन दिनु, खबर गर्नु कहाँ पाइन्छ भने। केही नहुँदो रहेछ अरे, एउटा मोबाइल जस्तोकै सिस्टम अनि एउटा ढ्याङ्गल ढ्याङ्गल यो हाल्ने ठाउँ त्यति मात्रै, अनि यो हाल्ने ठाउँ सकियो, यति भयो। धेरै चिज मैले केही देखिनँ यसमा चाहिँ। यतिलाई नि त्यति महँगो पर्ने र आम्मामामामा दिमाग खराब। ल हामी खाना खान्छौँ गाइस, अनि कहाँ कहाँ गइन्छ म तपाईँलाई भन्दैन। ल गाइस फाइनल्ली खानासाना खाइयो र निस्किँदैछौँ। खरायो भाइ पनि आएको छ यहाँ पछाडि। खरायो वाट्सअप,
एकदम
खरायो वाट्सअप।
यो
अरे ल हेर्नु न यहाँ धानबारीबाट पुरै पानी छ यो बच्चा।
खटखटे खोलाको खटखटे।
हटकटी खोलाको यहाँ हेर्नु यस्तो बाटो हिँड्नुपर्छ हामी। हरि
अनि उता देखाउनु झन् बाटो लास्ट चिप्लो छ, उता झन्
कता हो र यहाँ सर्प हेर्दै हिँड्नुपर्छ।
उता एक ठाउँ दूरमा
ओ त खरायोतिर आँखा तेजिल छैन त, अगाडि हिँड्छ तैँले सर्प हेर्दै हिँड,
के रे
त सर्प हेर्दै हिँड क्या, तेरो आँखा तेजिल छैन अगाडि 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 हिँड। ल हामी चाहिँ नुहाउने भनेर अब हिजो तातपानी नुहाउने भनेको तातपानीको आलै त्यो खोला बढेर बन्द भएर रहेछ गाइस होइन। अनि तातपानी नुहाइएन, अब गाउँमा गएर नुहाउनु पर्ला भनेको अब गाउँमा नि अब घर के नुहाउने क्या, यसो खुल्लम खुल्ला नेचरमा नुहाइदिउँ भनेर टक्क लाएर हामी चाहिँ जाँदैछौँ। खरायो भाइले अब हामीलाई गाउँ घुमाउँदैछ मजाले होइन। यता यता भ्यू खोलाहरू हेर्न सक्नुहुन्छ दामी तरिकाले। खोला त के भन्ने हो र होइन, धानबारी छ छेउछाउमा।
खोला बर्या त्यो बाला झिक्नु जान्छ भनेर खोला बर्या थियो।
ए हो र, ल ठिक छ। ल गाइस त्यही नै हो, सो गाइज, भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म दामी इन्ट्रेस्टिङ एउटा प्लेटफर्मको बारेमा भन्न गइरहेको छु। त्यहाँ चाहिँ तपाईँले फुटबल गेमहरूको चाहिँ लाइभ न्युज हेर्न सक्नुहुन्छ है। यो चाहिँ न्युजको गेम हो होइन। तपाईँले चाहिँ प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ र 24x7 customer support पनि रहेको छ। र त्यसपछि चाहिँ तपाईँले दामी टन्नै गिफ्ट ह्याम्पर जित्न सक्नुहुन्छ। मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ चेक आउट गर्नु नभुल्नु होला। अन्त भ्यू आमामा क्या बल्छ खरा रमाइलो छ नि लाइफ है त होइन।
अँ
ए ड्रोन बोकी छ, हिजो ड्रोन धन्नै फुटेन नि, हिजो ड्रोन खसेको उहाँ बाटोमा।
कहाँबाट?
ल साउन्ड सुन्नु त गाइस, एकछिन सब साइलेन्ट किरी साउन्ड आइरह होइन। हामी सानोमा यही बाटो हिँडेर नुहाउनु जान्थ्यौँ, मम्मीले नुहाइदिने, नुहाउने भन्ने, मैले नुहाउनै नमान्ने, खुट्टाले च्यापेर टाउको त्यो पानीमा हालिदिँदा कति साटो जान्थ्यो यार, कति रुन्थ्यो यार आमामामा। तर तल सानो नुहाइदिने बेला त रोइस कि रोइनस् खरायो।
अँ कसम कसम ल ल कसम के ल।
ए ढाँचेस् कसम हा, घाँटी छोएर कसम हा रोएनस् एकचोटि नि।
अँ
ए तैँले त नुहाउँदै नुहाइनस् होला अनि कहाँ रुन्छ जस्तो नि अनि। हरायो
नआउँछ नि यार।
नुहाउँथिस्
अँ चिसो पानी लड्ने तातो पानी बनाइदिनुहुन्छ तातो
वर्षा कतिचोटि नुहाउँथिस् वर्षमा?
एकचोटि एकचोटि वर्षा एकचोटि
वर्षा एकचोटि नुहाउँथिस्। अहिले स्कुलमा फर्स्ट भयो भनेर भन्थ्यो, फर्स्ट भयो भनेपछि स्कुलमा सोध्न जाने फर्स्ट हुन्थ्यो कि के हुन्थ्यो भनेर?
है हजुरकै मर्जी।
मेरै मर्जी हो। उफ, अब हामी यहाँ ठ्याक्क आउनु लाग्यो। पहिला पहिला यहाँ खन्नी पनि पाइन्थ्यो गाइज, खन्नी पनि यस्तो मिठो हुन्थ्यो है, कुरै छोडिदिनु यार। अहिले पाइन्न यार त्यो खन्नी भन्ने नि यार, माटो मुनि फल्थ्यो होइन, एउटा रुख हुन्थ्यो खन्नीको, त्यो फल आमामा रातो रातो यति खान्थ्यो कि मैले कुरै छोडिदिनु यार। है धेरै अहिले सम्झिँदा त दिमाग खराब हुन्छ कति धेरै खान्थ्यो भनेर।
लड्केमै ढोग्रिने भने कहाँ दिमाग खराब हुन्छ अरे फेरि।
के अरे
हजुरलाई त्यही ढोग्रिने भने कहाँ दिमाग खराब हुन्छ अरे फेरि।
ढोकिदिने?
अँ त्यसमै गएर के खानु पूजा
कस्तो ढोकिदिने? ए हो र। त्यो तल जाहरका आल भन्छ होइन, त्यहाँ एउटा पौडी खेल्ने भैँसीको आल थियो अनि त्यहाँ भैँसी खासै जान्थेन, हामी त्यो पौडी खेल्थ्यौँ कि गएर।
हामी नि खान्थ्यौँ नि।
तँ नि खेलिस्?
अँ
तँलाई पौडी खेल्न आउँछ?
खेल्थ्यो नि
अहिले त हल्का व्यवस्थापन भएर छ, पहिला त डरै लाउन्थ्यो क्या यो धाराहरू त प्वालै प्वाल होइन, बान्डो हालेको सर्प आउला जस्तो थियो। अहिले त सर्लक्क सर्लक्कको अलि मेन्टेनेन्स गरेर बनाएछन्।
जुगा आउँछ नि।
जुगाउँछ आजभोलि
अँ चिल्लाएर चिटक्क टोक्रेर रगत
हो र?
माथिबाट सर्प खसेको मुन्टोमा एउटा माथि दिदीको हो के ल।
के भएको रे? कसको गफ खान्छस् त्यहाँबाट?
अँ
त्यही भएर मैले बाल्टी लिएर आएको देखिस्, मेरो सबभन्दा दिमाग कडा छ मेरो। मेनली गाइस धारामा आइसकेको छौँ, एकदम चिप्लो छ अरे यहाँ खरा। ऊ नभन्दा चिप्लो रहेछ, यहाँले अर्कै बनाउनु पर्ने गरी ओभरै चिप्लो रहेछ। यो त पानी नभएको ठाउँबाट चिप्लो छैन होइन। यहाँ कतिवटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा धारा, नौवटा पाल छ त्यहाँ जुगाउँछ हो र?
जुगा आउँछ फेरि। अँ यता हजुर होइन सर्प आउँछ।
तैँले नुहाउने होस्, तैँले नुहाउने होला नि होइन? तैँले नुहाउने होस्, कहीँ नुहाइस् हो र?
नौ नम्बर नुहाएर आएको घरै
खराल नुहाएर आयो भन्छ र हामी नुहाउँछौँ गाइस। ल ठिक छ।
आएको।
ल गाइस टक्क लाएर अब चाहिँ हामी नुहाउनु पर्ने हुन्छ दामी तरिकाले होइन। पानीहरू सर यहाँ आइरह, यहाँ पनि तिनवटा धारा छ होइन। अनि मैले चाहिँ यहाँ सर्प निस्किन्छ भनेर, यहाँ चिप्लो रहेछ यार, सर्प निस्किन्छ भनेर चाहिँ मैले भाँडा लिएर आएको छु। यो थाप्ने अनि कलकल कल लगाएर नुहाउनु। यो सानो धारामा थाहा भयो यहाँनिर चाहिँ चिप्लो नरहेछ होइन। मैले चाहिँ अब एकछिन नुहाएँ साबुन पानीले होइन। हामी सानोमा नुहाउने बेला लुतो आउँथ्यो क्या, हामी त गाउँमा हुर्किएको नि त, अब साबुन हुन्थेन, भैँसीको आलमा खेल्यो होइन। अनि लास्टमा चाहिँ लुतो आउँथ्यो, अनि मम्मीहरूले पातीले नुहाइदिन्छ। यो 100% नेचुरल यो पाती भन्ने थाहा नि त, सिस्नोले पोलेसी दल्छ नि, अनि तितो तितो हुन्छ नि, त्यो पाटी भन्छ यसलाई चाहिँ होइन, यसलाई पाटी भन्छ। यसले नुहाएपछि चाहिँ यहाँको अब डेड सेलहरू ब्याक्टेरियाहरू सबै जान्छ। यो एकदम अर्ग्यानिक छ, तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ। गाउँ बेला कहिलेकाहीँ घाउ खतिरा आएको बेला हुन्छ नि बच्चाहरूलाई, अब त्यो बेला चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। सो अब पातीले नुहाउ। ल गाइस भर्खरै फ्रेस भएर नुहाइयो होइन, नुहाएर फ्रेस भयो, फ्रेस भएर नुहाएर होइन। यहाँबाटको भ्यू हेर्नुहोस् होइन, टक्क लाएर सर। अब यहाँ एकचोटि डुलेर आउनु त्यो खेतबारी डुलेर आउने एकचोटि ड्रोनमा। ल डुलेर आऊँ है, अस्ति नै अर्कै थियो, अहिले अर्कै छ। हो अब आज चाहिँ तार नहोस्, हिजो जस्तो नहोस् होइन। So let's start the FPV shot in 3 2 1 go.
वा बला जस्तो हुनुहुन्छ अरे। ल गाइस नुहाइयो, अब चाहिँ घरतिर लागौँ होइन, टक्क लाएर। हामी उहाँ पर जाने भनेको त्यहाँ गइएन किन त्यहाँ टन्नै हिँड्न पर्छ। अब हामी सर फर्किन्छौँ, गाडी आयो भए चाहिँ हामी कतै घुम्न जानुपर्ने हुन्छ। त्यही हो, खरायो भाइ नि नुहाएन, खरायोले चाहिँ अब दसैँमा नुहाउने अरे। ओइ खरायो, एकै गासी दसैँमा नुहाउने होस् तैँले?
अब आज नुहाएको अरे, अब आज नुहाएको।
कहिले नुहाइस्? नुहाएर आएको छ आज? अब दसैँमा सिधै कहिले?
भोलि पर्सिमा
पर्सि नुहाउने हो? कति दिन बिराएर नुहाउँछस्?
दुई दिन
2 दिन बिराएर? ओहो छक्कै पार्ने भयो त्यसले त यार। आजकल 2 दिन बिराएर नुहाउनु लाएर खरायो गाइस। खुल्ला गरे आकाश त, तर होइन पानी पर्ला जस्तो गरे फेरि यार। यतातिर खुल्ला गरेर रहेछ हल्का।
जाने कुर्पानी गराउने
कुर्पानीतिर जाऊँ न त होइन। यहाँ म सानो हुनेलाई मलाई याद छ, यहाँनिर एउटा खन्निम रुख थियो, यहाँनिर हो, यहीँनिर हो, यहीँनिर थियो त, जन्मै थिइनस्।
ओ पर ओ पर काटेको हामीले यो उठेमा।
कहाँ? त्यहाँ नि थियो होला, यहाँनिर थियो कि मलाई याद छ। सानोमा म 5-6 वर्ष 7-8 वर्ष हुने बेला 9 बेला यति धेरै खन्निम टिपिदिनु हुन्थ्यो मम्मीले, यति धेरै खाइन्थ्यो कि कुरै छोडिदिनु गाइस। किन त्यस्तो मिठो हुन्थ्यो अरे? तपाईँको ठाउँमा के भन्छ त्यो खन्निम? त्यो रुख हुन्छ होइन, अलि बाक्लो बाक्लो पात गरेको, अनि त्यसको जरामा चाहिँ फल्छ कि, माटो कोट्यायो भने चाहिँ त्यो जरामा पिपलको जस्तो जरा हाले हुन्छ त्यो हाँगाबाटै, त्यो हाँगामा टिप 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 गर्दै फल्छ। सम्झिँदा नि कति मिठो हुन्छ र त्यसलाई अरूलाई अरू ठाउँमा के भन्छ, हाम्रो ठाउँमा त्यसलाई खन्निम भन्छ अरे, इङ्ग्लिसमा के भन्छ नि त्यो पनि थाहा छैन मलाई। पाइरी हाइड्रोको हेर्नु त कुरो गर्ला। ए अस्ति नै त्यो तागमबाट लाइभ भ्यू खिचेको त्यो हो, त्यो पहिरो गएको, त्यहाँ एउटा गोठ नै हानी थियो होइन?
त्यो डाँडामा थियो घर, हामी त्यही गएको, त्यही त्यो पहिरो गएको नि, त्यसको सिधा तल घर छ नि,
कहाँ गएको? अँ कति मान्छे मरे?
मरे थुप्रै घरको।
थुप्रै मरे?
अँ
ए थुप्रै मरे भन्छ फेरि, कोही नि मरेन अरे। तागमबाट आयो आयो आयो।
एक दुईजना त मरेको।
यसले भनेको त्यो पहिरो झराको हो पहिरो
हामी हो अब सन्देश मामा, निजे मामा, बाली मामा गएको।
अँ पहिलाको सालको होला, अहिलेको होइन होला।
यो अहिलेको, अहिले हाम्रो कारमा चाहिँ हेरौँ न।
वाह ल ल खराको गफ पट्टाइदिउँ त नि होइन, पट्टाइदिउँ क्या तेरो गफ पट्टाइदिउँ, नडराइ अब।
ल मामाहरूलाई सोध्नु त नभए ऊ खुट्टामा पनि कोठी आएछ दाइको दुइटामा।
मेरो कहाँ
ऊ तर के कोठी होइन वा, के यो दाइले झुक्काउनु यार है, झुक्काउनु त झुक्काउनु जाऊ दाइले नि।
ट्याटुलाई कोठी रे। ल काँक्रो छैन यतातिर कतै लोकल काँक्रो?
पहिला त्यो चोरे मैले यहाँ लौरा खाएको यार, कहाँ चोरे अस्ति यहाँ यो गाउँमा अँ त्यो काँक्रो चोर्ने दिनको दिन है,
कहाँ कहाँ चोरेको काँक्रो? अस्ति चोरेको? कसको लौरा खाएको? ए काँक्रा चोर्ने दिनको दिन कसको लौरा खाएको?
त्यहाँ माथि अर्को गाउँको एकजना बाजेको त्यो आटो काँक्रो छ कि, यो आटो काँक्रो।
खरायोले काँक्रा चोरेर लौरा खाइछ होइन सानो
अँ
यात्रा होइन कि सानो सानो चाहियो।
हाम्रो यहाँ धुलो। ल गाइस टक्क लाएर यहाँ बसेको खरायो यत्रो काँक्रो लिएर आएछ। यति एउटा थियो खरायो त्यहाँ,
यो आटो छ एउटा फेरि पिलो,
त्यत्रो त के मिठो हुन्छ रे, सानै मिठो हुन्छ, मिठो होला त अलि धेरै भए पो सँगालेर अलि धेरै खाने, यति त अब के खाने त नि यार। 3 टुक्रा अँ हेरिनस् त नि,
त्यो अझ एउटा हेर भने त्यो रातले उठा, मैले देखेन नि त कहाँ छ, कता थियो कता थिएन हो कि।
खोज्नुपर्छ अरे नि।
हो त्यो एउटा एक ठाउँ मात्रै थियो, अरू ठाउँ देखेन कि मैले।
अँ खोजिनस् त अनि?
किन खोज्ने र अरू पाक्नु
अनि सोधेर पो सोधेपछि त खोज्न पाइएको रे, कस्तो भइरह्यो होला।
सोधेपछि
अँ हामीले त चोरे हो र अनि अरू भागमा खोज्ने, सोधेर खोजेको हो नि हामीले।
त्यहाँ एउटा मात्रै रुपियाँ खान के
अर्को कता आएपछि सोधेर आइज, अर्को पनि लिएर आइज।
सोधेर।
ल खरायोलाई एउटा टास्क भयो, एउटा त लिएर आइसक्यो खरायोले काँक्रो, अर्को पनि खोजेर आइज है।
ल अँ
सोधेर त्यो सानो सानो 3-4वटा खाने सबै लिएर आइज, अनि साँधेर खानु मिठो हुन्छ है। फाइनल्ली खरायो भाइले एक्लै एउटा भरि ग्यास बोकेर आइछ त आनन्दले।
दुइटा छ
दुइटा छ, हामी बोक्नु जाने हो दुइटा। ल नै नै गाइस टक्क लगाएर त्यहाँ बाबाले ग्यास लिएर आउनुभएको छ, अनि त्यो ग्यास ल्याउन चौरमा जाँदैछौँ। गाडी भएको फाइदा क्या फेरि, टिनिक्क हालेर बोकेर हिँड्दिने आनन्दले होइन। ल खरायोलाई दसैँको लागि टक्क लगाएर यो अहिले
यस्तै हो नि लाउने, अलि लामो लाउने हो भने।
होइन झन् उस हुन्छ कि भने ठिक्क हुँदो रहेछ। दसैँ अब अरू बेला अनि फोहोर बनाउँछ दसैँमा, अनि त्यो कालो जुत्ता ढोरेर खायो अस्ति ल्याइदिएको
ओ ठिकै भएछ यार।
ठिक्कै भएछ। ज्याकेट खोल्न यस्तो गर्मीमै ज्याकेट लाग्छ पसिनै पसिनै।
है अब दौरा सुरुवालमा एउटा टिकटक हान्नुपर्छ है।
कपाल काट्ने हो।
ल ल आमा ल भनेपछि आफ्नै काममा नि चिनेनन् खरायोलाई
कपाल काटिदिने क्या मैले यसलाई लगेर अब नानी चिनेनन् मलाई। हो खुट्टा हल्लाइरह ट्याक ट्याक।
यस्तो हल्लै। ल को यो चिन्नै नसक्ने मान्छे, यसको यो ज्यान ठुलो भएर अनि यो अलिक टाइट भएछ क्या, त्यो भित्रको सर्ट खोलेपछि त ठिक्कै हुन्छ।
पुग्छ मेरो।
यो बाइकको खुट्टा पुग्छ तेरो, कस्तो हो त्यो भनेको चाहिँ फेरि?
अँ त्यो नै खुट्टा पुग्छ क्या हेर्नु न,
गीत मार्न यो बाइकको खुट्टा पुग्छ अरे यसलाई। है पुगेको, है है पुगेको, है है पुगेको।
जाने हेर नि
ल ल ल ल 18 वर्ष भएपछि चलाउने लाइसेन्स निकालेर।
हल्का रहेछ त्यही।
ल गाइस हामी चाहिँ ऊ माथि जान्छौँ, टक्क लाएर माथि फुपूलाई भेटेर कहाँसम्म पुगिन्छ हेरौँ गाइस। सुन्तला फलिसकेको अरे, छक्क पर्नु यार। ए अहिले त धेरै फल्यो यार सुन्तला। योपालि 2 लाखको बेचेला। गाइस कमेन्ट गर्नु त, योपालि 2 लाखको सुन्तला बेचेला नबेचेला, कहाँबाट आउँछन् किन्न होइन। लास्ट कममा लान्छन् यार। यहाँ बाहिर लगेर 100 150 50मा बेच्छन्, यहाँ 60 रुपियाँ 50 रुपियाँ किन्छन् यार किलोलाई यार। आफै लगेर बेच्नु पर्ला त पर्छ न।
क्रेटमा हाल्ने। होइन यस्तो भर्खर भर्खर त अहिले त्यत्रो ठुलो हुनु लागि त एक दुई वर्ष त यो नि हुन्छ कि।
क्रेटमा हाल्ने अनि उहाँ पोखरा लगेर राख्ने तल गोदाम बनाएर अनि बेच्ने ड्याम कि ड्याम 2 3 5 वटा जति रुख राख्ने, आफन्तलाई पठाइदिने, अरू बेच्ने झ्याम झ्याम लाएर। यो जेठाहरूसँग मिलेर लगेर बेच्न पर्छ कि केटा, जेठाहरूसँग लगेर। हामीले चाहिँ गाइस गाडी यहाँ राख्दैछौँ टक्क हेर्न। गाडी पार्किङ गर्ने ठाउँ फेरि यस्तो स्ट्यान्डर्ड छ कि यो काहीँ स्वर्गमै राखे जस्तो छ टक्क लाएर। अरे बस कि खोलिदिनु पर्ने र खरायोलाई नि, खोलिदिनु पर्ने र तँलाई नि।
हजुर
हेलमेट अलिक माया गरेर राख्ने यार, 1 लाखको हेलमेट हो यार। ल गाइस गाउँतिर सर र डुल्दै हामी कहाँ जाने भनेर बसेको छौँ, कहाँ पुगिन्छ अब हामीलाई घन्टा पुगेको गाडीले चाहिँ कहाँ पुऱ्याउँछ भन्ने त्यो चाहिँ हामी निदो छैन हाम्रो। गाडी हल्ले फेरि अफरोडमा गुलटाङ्गा खरायोले नि मोबाइल खसाल्यो, पर्सानले नि मोबाइल खसाल्यो, खरायोले बाल्टिनलाई चाहियो त्यहाँ धुने भनेर भने हम गरे। अब let's see कहीँ जाँगर लागेको छ भने गाडी हल्का पुसपास पारेर आउनु पर्ला हामी सोचेको छौँ। त्यहाँ लानु त मिल्दैन होला गरे। एकछिन फुपू कहाँ गएर फुपूहरूलाई भेटेर अनि त्यहाँबाट लाग्छौँ फेरि हामी कतै कतै। अनि हामीलाई पानी पऱ्यो भने हामीलाई मतलब छैन, किन मतलब छैन भन्नु अब हामीलाई हामीसँग गाडी हो गाडी। टक्क गाउँतिरको भ्यू हेर्नुहोस्, इन्जोय गर्नुहोस् है त गाइस। ल गाइस फाइनली यहाँ फुपूकोमा आएको। यो भोटो गाउँ डुलेर यहाँ फुपू कहाँ बसेखा बसेखा अस्तिदेखि। फुपूले खासमा फुपूले नै पल्काएको हो यसलाई, बिस्कुट दिने खानिदिने अनि त्यो जहाँ खानु पायो त्यही पल्किन्छ त। उहाँ एक्लै भयो, यहाँ मान्छे हेर्न पायो।
गाउँलेले खुवाउँछ नि तेरो साँझलाई गाउँ गएर डुल्छ, अन्त कहाँ त मैले खुवाउँछु।
ल यहाँ फुसाउने हुन्छ, सन्चै हुनुहुन्छ फुसाउ?
सन्चै छ तिमीलाई?
कपाल त फुलेछ त, कपाल त फुलेछ त।
अन्त कति अहिले त अब फुल्ने नै झन् के अरे पाक्ने बेला भयो।
फुल्ने छैन, पाक्ने बेला भयो।
कति वर्ष हुनुभयो अरे फुसाउ?
72।
72 हुनुभयो। फुपू कति हुनुभयो?
म 65।
65। हाम बाबा कति?
खै तेरो बाबु 24 साले हो अरे।
60 पुग्यो भनेर गफ खान्छन् त अझ।
पुग्यो 24 अलि पुग्यो छैन 60।
अलि 2 वर्षपछि पुग्छन् होला 60। ल ठिक छ, टक्क लाएर यो यहाँ छ, यसो गरेर ओइ तल जाने होइन। आज यसलाई गर्मी भएछ, हे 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 गरे।
सधैँ गर्मी हुन्छ तेरो बुबुलाई।
यहाँ पुच्छर हल्लाउँछ ट्याकल ट्याकल, यत्रो बडो टाउको पनि कत्रो हो नि। अनि ल गाइस हामी चाहिँ यहाँ टक्क लाएर छामाको घर जानु लागेको माथि ताको होइन। बाटो यस्तो डरनाक छ, पानी परेको थियो, अहिले हल्का बिदो भएको छ। यो पानी परेको बेला चाहिँ यो ठाउँ अलिक डरै लाउँछ कि। अनि
पहिरो आउँछ नि माथिबाट हो कि होइन भनेर उठेमा पहिरो जान्छ है।
टक्क ला
अलरेडी यहाँ बाइक यहाँबाट ठारो गाला थियो कि बाइक
तैँले पचाइदिनुहोस् त।
म थिएन अनि उनको भन्छ थिएन अनि बाइक पर त्यो लोट्यो भने फेरि मलाई फोन गरेर
उता हिलै हिलो छ भन्ने सुनेको छु, let's see. हिलो भएर त फरक भएन, ढुङ्गा हुनु भनेको नठोक्के भयो क्या गाडी। अघिदेखि ढ्वाङ ढ्वाङ ठोकेको छ दुइटा।
तल्लोमा जान्दै जाने बेलामा
तल्लोबाट झन् 3 दिन लाग्छ भन्छ आफैले।
दुई एक दिन लाग्छ।
अन्त एक दिन यहाँ मैले 5 मिनटमा आइन्छ त
हामी गएर त आइसकेको होइन पर्छ नै
गर्दै। यो हावा कम हालिछु नि त त्यो
गएर हुन्छ हेर्नु।
कम हालेर हो कि थोकेको।
ठोकिएको। के भन्छस् यता फर्केन फर्क।
कारमा चाहिँ हामीले हेरौँ न, त्यो गएको हामीले देखेको त्यो पहिरो
अँ के गएको तेरो आँखाले देखिस् च्याप्पै, तेरो दुइटा आँखाले देखियो
मेरै आँखाले देखेको। सब फेरि गुरुहरू पनि चम्काएको थियो, ग्वारा गरेर गुरु पनि चम्काएको थियो। म साउनी गोरु।
हो र। त्यस्तो बाटो चाहिँ डरनाक हिलो रहेछ, बाहिरबाट खिचौँ भनेको पानी परेको कि बाहिर होइन, अनि अलिकति गर्न पाइएन। छिटो
ढलान थियो, ढलान सलान
ढलान कहाँ गयो चाहिँ ढलान
हल्ला सल्ला पुऱ्यो ए पहिरो
ढलान सलानले पुरै
रडै रड निस्किएको थियो यार, यो त भएर नि त्यस्तो गर्नु यार।
हेर्दा सामान्य देखे तापनि
गाडीलाई चाहिँ डर नगै रहेछ क्या बाटो होइन।
क्यामेरामा त्यस्तो अप्ठ्यारो देखिन्न नि त।
ल हेर्नु, हामी त घरको बाटै बाटो झर्नै झर्ना हुन्छ गाइस। ल गाइस फाइनली छामाकोमा आएको। आज नै मकै छोराउनु लाग्यौँ भन् टेन्सन पाऱ्यो नि त। ल ठिक छ, पानी पनि चिप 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 परेर हामी मकै र चिया खाइरहेको छौँ, गाउँको लोकल स्टाइल होइन। टक्क लाएर यस्तो गर्ने, यस्तो मकै झन् कम्रो रहेछ मकै चाहिँ।
मुसा जस्तो मुख नबनाउनु
त्यही लान्छ म, उही लाएर खान्छ।
अनि खाला त्यो त कम कम खाला, सानो भनेर सानो मन पार्छ तैँले त।
यो कलिलो यत्रो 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 पऱ्यो। ल हाम्रो छामालाई धन्यवाद। अनि हालिदिनु क्या, उहीँ गएर खान्छ।
अब अरू पनि टिपिदिन्छु क्या त, भोलि पर्सि खालास् भर्याङ भनेर।
ओहो यहाँ त टन्नै रहेछ त, यो एउटा यत्रो पाइयो गाइस।
ट्याक्टर खान भन्नुहुन्थ्यो त
ओ बर्बाद पऱ्यो, बर्बाद फुटल मेरो क्यामेरा है। तर केही टेन्सनै छैन त नि यहाँ।
यसबाट यो।
हुन्छ
ल हेर्नुहोस् फाइनली गाइस दुइटाको काँक्रा छ भाइ यहाँ, दुइटा कसा कस। ल फाइनली ल दाइ फेरि फेरि है दाइ। कहाँ तिम्रो काँक्रा कहाँ हो?
त्यो पानी
ल दाइ अरे क्या काँक्रा चबाइगा यार, यता बुझ गया
भयो छोडिदिन्छ। ल हामीले काँक्राको झालभित्र छौँ।
काँक्राको झालभित्र बिबी दाइ मुसा जस्तो छुनुङ छुनुङ गर्छन् अरे।
बाबु
हो र
उयो आम्मै रहेछ पछाडि ऊ हेर्नु दाइ
टिप्ने त जा,
हजुर पछाडि
ट्याट्टो ठुलो र किन टिपेको र
यो त कुहिन लारेछ क्या, कुहिया छ भनेर
मुसा जस्तो छुन्नुङ छुन्नुङ। ल हेर्नुहोस् कहाँ भेट्न सकिन्छ हौ, लौनुहोस्।
यहाँनिर यो टिप त खै। ल छामा अनि यस्तो यस्तो खाना नचल्न कति चकचक रहेछ र यो त।
लाउनु भएको
यस्तो काँक्रा हालिदिनु लाउनु भयो छामाले। टक्क योलाई बागलुङ भेटाएर ल्याएको छोरो चकचक गरेर हैरान छ फेरि यो।
हजुर खोल्चा भेट्टा अब।
खोल्चा भेटा होइन त बागलुङ भेटाएको तल धेरै गुल्ले रहेछ तल बागलुङ भेटाएर होइन।
चिया खाइनछ तैँले?
अनि कसो छोरा रहेछ यो, यस्तो राम्रै रहेछ र मान्छे त अलि रुनी रहेछ भनेर ल्याएर आएर माया लगाएर ल्याएर पालेको छामाले तँलाई होइन छामा?
हजुर।
त्यो हजुर पालेको होइन
अँ पालेको बाउलुङ हस्पिटलमा भेट्टाएको।
एबै एबै एबै
भेटाएको देखिस्। त्यही भएर तैँले त छामाले पा भएर तैँले मलाई कहाँ काम हराउँदिस् त नि, अनि त भेटाएर ल्याएर काम हराउँछस् नि, अझ मकै खोल्चाउनु लाम भन्छ अझ प्लान बनाएर अझ त्यस्तो नि। अनि त्यो गर्ने होइन मातिने अनि धेरै। हामीले चाहिँ यहाँबाट बिहानपुरी खोज्यौँ गाउँभरि, हामीले पाएनौँ एउटा नि काँक्रो होइन। अनि टक्क लाएर अहिले चाहिँ हामीले यहाँबाट टन्नै काँक्रो लड जान्छौँ, भोलि नै खानुपर्छ यो काँक्रो चाहिँ। जिरो काँक्रो चोरेर हइरहन्छ यहाँ राख।
बाई बाई दाइ।
ला हजुरले खसाल्नु भयो अनि पाल्नु।
ल फाइनली गाइस घर आइपुग्यो र त्यही नै हो, दिनभरि घुमाइ हेर्नुभयो होला, रमाइलो भयो, कहाँ कहाँ गएँ के गएँ, खराब भएको गफ एभ्रिथिङ सुन्नुभयो। अझ भोलिको भ्लग अझ बवाल ल्याउने ट्राई गर्दछु र सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने डाउनलोड the tap tap app, मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ र नेपालमा 2 मिनटमा पैसा आइपुग्छ आफ्नो ब्याङ्क अकाउन्टमा होइन। र अरू एपले दिनुभन्दा बेस्ट रेट पनि दिन्छ। सबैजनाले विदेशबाट पैसा पठाऊँ र नेपाललाई धनी बनाऊँ, आफू पनि धनी हौँ, नेपालमा केही गरौँ, नेपालमा केही गरौँ, नेपालमै बिजनेस गरौँ। So stay tuned, see you next vlog, bye bye.